यो टपरा चाहिँ के गर्छ यसले? यसले के काम गर्छ? यसले चाहिँ शादी गर्छ टपराले?
शादी गर्छ।
यो टपराले कहाँ शादी गर्छ त? केटा र लड्का लड्की पो शादी गर्छ त। यो कसरी खानु? यो त हड्डी होइन र?
कागतीको रसमा भिजाएर खाने।
यो नि खान्छ त मान्छेले?
बिल्छ नि त कागतीको रसमा।
के को रसमा?
कागतीको रसमा।
कागती? खै जिन्दगीमा खाएको छैन यो त।
के हो यस्तो यो खै? 500 रुपियाँले हट्टा टारुमै भनेको त अनि मलाई त अनि घाटा गराउँछौ।
म अहिले दिउँला नि त। हुन्छ घाटा, म दिन्छु तिम्रो 200 रुपियाँ।
म 500 रुपियाँले पुरै हट्टा भर्छु।
200 रुपियाँ दिउँला नि त तिमीलाई। हेलो हेलो हेलो,
नहेर्ने हामी भयो भने हामी नहेर्ने।
एउटाको 10, यो एउटाको अझै अनि यो एउटा कागतीको 10 रुपियाँ। के भन्छौ?
युट्युबमा आइहाल्छ बहिनी।
आउनु त आओस् कि। यो चाहिँ कसरी यो?
त्यो 50को चारजना।
के साह्रो महँगो रे बाबा। कागती कागती हौ, 1 केजीको 500। अब जसरी पनि लानै पऱ्यो कि मैले 10वटा चाहिँ। यो दिनु नि त 5वटा। एउटा दुईवटा तिन चार चार
धनियाँ 100को 9 दाना आउँछ।
चार 5वटा लगेँ 50को हुन्छ?
4 दाना मात्र।
दिनु न।
एउटा यता हालिदिनु।
कुन खाले? यो खाले दिने? यो दिनु एउटा। मा कसम कागती 500 रुपियाँ केजी यार। ए जस नेपाली मार्केट चाहिँ एकदमै हटियाहरू चाहिँ एकदमै भिड भएको अवस्था देखिन्छ। साग कसरी? साग 50 रुपियाँ मुठा हो।
यो 50 रुपियाँ मुठा।
यो कसरी? यो चाहिँ
40 रुपियाँ पावाले दिएको।
40 रुपियाँ पावा। 40 रुपियाँ पावा। यहाँ अरू अरू पनि छ, यहाँ थुप्रै सामानहरू छ यहाँनिर। के लियौ तिमीले? साग लियौ? कति लियौ?
एक मुठा मात्र।
एक मुठा मात्रै लिएको? अलि टन्नै लिनु पर्दैन?
अनि त्यतिले पुग्छ त।
पुग्छ? गएको। यो पेट दुखेको दुखेको गर्छ कि मेरो, कि के खानु? बिखुमा कसरी यो?
यो 50।
के हुन्छ यसले? यसले ठिक हुन्छ? लास्टै पेट दुख्छ, ग्यास्ट्रिकले दुखेको।
यो राम्रो हो त।
ग्यास्ट्रिकले दुखेको निको हुन्छ र?
पेटले दुखेकोमा यो
यो हो ग्यास्ट्रिकले दुखेको। त्यो किडनीमा स्टोन हुन्छ नि, स्टोन पत्थरिया, त्यसले नि दुख्छ एकदमै।
त्यसले पनि दुखेकोमा यो खाने।
यो कसरी खानु? यो त हड्डी होइन र?
कागतीको रसमा भिजाएर खाने।
यो नि खान्छ त मान्छेले?
बिल्छ नि त कागतीको रसमा।
के को रसमा?
कागतीको रसमा।
कागती? ओए यहाँ आउँदा यो कागतीको रसमा खानु अरे हौ यो। खै जिन्दगीमा खाएको छैन यो त।
के हो यस्तो यो खै?
पत्रुवाको दबाई त राम्रो हुन्छ त, पौरा भन्छ।
यो पिकालेर खाने हो?
होइन पथरिया।
भिजाएर खाने हो, बेलुका भिजाएर राख्नु पर्यो।
यो चाहिँ यसको दबाई चाहिँ के भन्छ यसलाई चाहिँ? यसलाई चाहिँ के भन्छ?
बिसमा मात्रै दिनु न, बिसमा चाहिँ दिनु नि त लु।
होइन होइन, पथरिया भएको मेरो छ नि त पथरिया।
सोधिहाल्नुभयो तपाईँले।
राम्रो बिल्छ।
अनि यो बिलाउँछ होइन त यो? म भरे ट्राई गर्छु है त। हजुर अमिलो कागतीमा?
अमिलो कागतीमा।
ल कागती पनि लिएर जाउँ है।
तपाईँले हट्टा टारुमै भनेको त अनि मलाई त अनि घाटा गराउँछौ।
म अहिले दिउँला नि त। हुन्छ घाटा, म दिन्छु तिम्रो 200 रुपियाँ।
म 500 रुपियाँले पुरै हट्टा भर्छु।
200 रुपियाँ दिउँला नि त तिमीलाई। आमामा यहाँ
1.5 किलो 50।
सब्जीहरू पनि दामी दामी आउनु थालेछ अहिले त। आमामा यहाँ सब्जी यहाँ हेरौँ। यहाँ कसरी हो यो करेला? आधी किलो 30। यो 40 रुपियाँ किलो। यता यो भेन्डी यो कसरी यो? यो 20 रुपियाँ पावा। छिपेको छ कि यहाँ? उही यहाँ भेन्डीहरू पनि रहेछ। यस टमाटर कसरी हो टमाटर? हजुर 1 किलोको 50। बोडी यो कसरी यो?
यो 20 रुपियाँ पाउ।
20 रुपियाँ पाउ।
यो 20।
यो प्याज कसरी हो? 100को 1.5। 100को 1.5। यो
होइन, 100को 3 किलो यो।
100को 3 किलो। यो अदुवा
यो 40 रुपियाँ पावा।
40 रुपियाँ पाउ। यो
50को आधी किलो।
50को आधी किलो। यो अलिक महँगो रहेछ होइन? होइन
होइन, हामीले तपाईँलाई चिनिसकेको छौँ।
ए हो? ए ल ल ल ल। के हो फुटाउँछौ कि क्या हो?
फुटाउँदैन, बजार बजार बिक्री गर्छ।
यो दह्रो छ, त्यति दह्रो छ? फुट्छ यो? फुट्दैन? ल एकचोटि पछार्नु त फुट्छ फुट्दैन? ए त्यो बिस्तारै हान्दा त कहाँ फुट्छ, अलिक दह्रो हान्नु न। ल अङ्गुरहरू पनि राखेका छन् यहाँनिर, हामी देख्न सक्छौँ। यहाँ फुलहरू बिरुवाहरू पनि रहेछ अरे। यो राम्रो हुन्छ साग। कसरी हो यो?
40 हो भयो।
40 रुपियाँ मुठा।
हजुर।
तर अलिक महँगो भयो जस्तो लाग्यो
महँगो के हुनु भयो, अब निख्रिँदै गएको हो नि त।
अहिले भर्खर। अब अलि बिस्तारै सस्तो हुन्छ। कपडाहरू पनि सस्तो सस्तो, जुत्ताहरू पनि सस्तो सस्तो पाउँदो रहेछ यहाँनिर अहिले चाहिँ।
क्यामेरामा
को को हौ?
मेरो साथी।
ए खै कागती लैजाउँ न। कागती चाहिँ, कागती कसरी हो यो?
50 को 5 वटा, चारवटा।
आम कति महँगो, 50 को 5वटा भनेपछि 10 रुपियाँ गोटा। ए 5 रुपियाँ गोटा, एउटाको 10, यो एउटाको अझै।
10 रुपियाँ गोटा।
अनि यो एउटा कागतीको 10 रुपियाँ के भन्नुहुन्छ हौ?
युट्युबमा आइहाल्छ बहिनी।
आउनु त आओस् कि। यो चाहिँ कसरी यो?
त्यो 50 को 4 दाना।
के साह्रो महँगो रे बाबा कागती। अनि यस्तो तरिकाले त कहाँ हुन्छ हौ? अनि केजीको हिसाबले चाहिँ बेच्दैन?
केजीको 500।
1 केजीको 500 कागती। सब कागती हौ, 1 केजी 500 हौ। महाकसम कागती हौ, 1 केजीको 500। यहाँ जाऊ त अलिकति। अब जसरी पनि लानै पऱ्यो कि मैले 10वटा चाहिँ। यो दिनु नि त 5वटा। एउटा दुईवटा तिन चार चार
धनियाँ 20। 100को 9 दाना आउँछ।
चार 5वटा लगेँ 50को हुन्छ?
4 दाना मात्र।
दिनु न।
एउटा यता हालिदिनु।
कुन खाले? यो खाले दिने? लु सबै एकछिन अलिकति ल 3टा मात्रै भएछ त्यसको बाजेको। ल ल यो दिनु एउटा। मा कसम कागती 500 रुपियाँ केजी यार।
धनियाँ 20 रुपियाँ।
पैसा भोलि दिँदा हुँदैन?
अरे जोडीको 500।
यहीँको बासिन्दा हो नि त हामी। ओ बिमला खै 50 रुपियाँ देऊ त। हौ टमाटर कसरी?
टमाटर 2 किलो 100 आउँदैछ सर।
2 किलो 100?
लग हो ल ठिक छ है, ठिक छ लग हो
हजुर हजुर ठिक छ। तर यो कागती त नि 500 रुपियाँ केजी अरे हौ
सर। अहिले 13,000 रुपियाँ बोरा पुगेको छ, पर्छ त।
कागती।
13,000 रुपियाँ बोरा परेछ भन्नुहोस्।
अनि यो त नि 50 रुपियाँको हौ, 4वटा हौ। के भएको?
सुन्नु, आफै क्यालकुलेसन गर्नु कि 13,000 रुपियाँ बोराले भाडासहित तिरेर आएर जम्मा 30 किलो निक्लिन्छ भनेपछि कति पर्छ होला?
अँ खै त्यो 50 रुपियाँ देऊ त, यहाँ कागती दिनुको पैसा दिनु पर्यो।
तपाईँले त मलाई त्यहाँ रुखाउनु मात्रै आएको रहेछ, रुखाउनु मात्रै आउनुभयो।
के अरे? कसरी मैले रुख्याउँछु हौ? ल भाग्दिनँ हौ, भाग्दिनँ। महँगो कागती लिएर भाग्छ भन्छ होला। यी लु कागती 500 रुपियाँ केजी अरे।
दाइले पनि ल्याउँथ्यो कि महँगो भएर सकिँदै सकिँदैन हौ।
अनि 50 रुपियाँको यो चारवटा अरे, यो 3टा मात्रै हो।
3 दाना, 4 दाना, 5।
अँ 50को 3टा, 50को 4वटा, 50को 5वटा। मा कसम कागती त यार।
खै कागती हेरौँ,
यी राम्रै खालको हालेको छ हौ।
हामी हाल्नु
राम्रो भयो नि नराम्रो भयो नि के गर्नु? अँ त्यो 5वटा अरे हौ, यो त 3टा मात्रै रे 50को।
पाइसकेको कति छिटो।
के पो हुँदैछ कागती यार? कागती किन्दा त पसिनै निस्किँदो रहेछ त। ए यो लु एकदम सुनभन्दा कम छैन, हराएमा त्यही छैन भने जस्तै हो यो।
बहिनी बरु यतै आउनु,
ए पैसा
म उता जान्छु।
जस यहाँ टमाटर चाहिँ राम्रै रहेछ। टमाटर चाहिँ अलिकति सस्तै रहेछ। 50को कति भन्नुभयो? 1.5 केजी नि?
100को 2 सर,
100को 2 केजी, 50 रुपियाँ केजी।
50 रुपियाँ किलो।
टमाटर त यतिकै ठिकै छ। ऊ पर राम्रो छ त टमाटर। हँ उ त्यो राम्रो छ त टमाटर ऊ पर।
मैले यहीँ लिएको।
यहाँ सोध्छु ल। यहाँ राम्रो छ त टमाटर। कसरी हो यो टमाटर? 2 किलो 100। एउटै रहेछ त्यहाँ र यहाँ। तर टमाटर उता पनि राम्रो लाग्यो हौ, त्यहाँ अलिक सानो सानो लाग्यो। हजुर 2 केजी ठिकै रहेछ।
रेट सोधेर आउनु न।
अँ साग चाहिँ कसरी हो?
यो 60मा 2 किलो, दुईवटा मुठा।
ए 60मा 2टा मुठा। अघि तिमीले 50 रुपियाँ मुठा लिइरहेको थियौ, अनि यो 2 मुठा।
यो फेरि पहाडको हो नि त, फेरि यो एकदम विषादी नलागेको है, कीटनाशक नलागेको।
अनि अनि
तपाईँ पनि व्यापारी नै होला।
म व्यापारी हो, तर सबै व्यापारी एउटै हुँदैन नि त।
अनि व्यापारी भएर त यहाँ दोकान लगाएर बसिराख्नु भएको छ त अनि।
सुन्नु सुन्नु, यहाँ भन्नेले जे पनि भन्छ, तपाईँहरूले चिन्नु चाहिँ पर्यो के।
ए व्यापारी नभएको भए त यहाँ दोकान थापेर बस्दैन थियो होला होइन?
हजुरको 170।
अहिले यो इन्डियाबाट चाहिँ आएको छ कि छैन सब्जीहरू?
इन्डियाबाट अहिले सब्जीहरू तपाईँको परवल जस्तो आइटमहरू आउँछ, पाकेको फर्सीहरू आउँछ,
अँ अँ यो टमाटर समाटर सागहरू।
आलुहरू आउँछ, प्याजहरू आउँछ।
ए तर सबै भन्सार तिरेर आउँदो हो नि त अहिले त।
भन्सार तिरेरै आउँछ, आंशिक भन्सार तिरेर आउँछ, आंशिक पुरापुरी कडाइ भएको छैन।
के भन्सार छलेर आउँछ? आंशिक। अँ ए पुरापुरी कडाइ भयो भने त नेपालको सब्जीलाई अलिकति प्राथमिकता पाउँथ्यो कि। लियौँ
फिर्ता
खोर्सानी बिना त सब्जी रुच्दैन नि त, एकदम कडाममा पार्नुपर्छ क्या।
हजार चाहिँ दिएको होइन, ए हजार के दिएको होइन हौ, 500 रुपियाँ खर्च गर्छु भन्दा भएको 1000 रुपियाँ पनि दिइहाल्यो। अँ झन् 500 मात्रै गर्नु भनेको 1000 रुपियाँ माग्नु परिगयो।
हेर यहाँ कागती म देखाइदिउँ, सुनभन्दा कम छैन कागती।
त्यो भयो भयो नदेखाने
यहाँ सोधिहालौँ त, यो परवल सर्वल उयो मिठो हुन्छ त सब्जी। यो
नखाने कसले मन पर्दैन।
30 रुपियाँ एउटा। यो चाहिँ यो कसरी हो? यो मिठो लाग्छ मलाई। यो 100 रुपियाँ केजी अरे हो यो।
100 रुपियाँ किलो।
आधी केजी जति बोकौँ न। अन्त यो हालिदिउँ त आधी केजी, तर अलिकति कस्तो छिपेको टाइपको छ क्या, किन सब्जी अहिले अलिकति महँगो भयो र।
खोइ छोड्नु त।
50 30 80 भयो, दुईवटा गरेर 80 रुपियाँ।
80 रुपियाँ भयो दुईवटा गरेर।
यो 50को 2.5 किलो,
यो चाहिँ कसरी हो तिते करेला?
आधी किलो
30 भनेपछि 60 रुपियाँ केजी।
50को 2.5 किलो।
तपाईँ जतिको मान्छे आउनै पर्छ नि यार। यो कसरी पोका हौ दाल? यहाँ दाल लैजाउँ न। कसरी हो? आमा 150। पुरानो दाल महँगो कि नयाँ दाल महँगो? नयाँ चाहिँ महँगो।
पुरानो छैन, नयाँ मिठो हुन्छ।
ए ऊ पैसा बोक्ने मान्छे गयो अब। 1 किलो 70 के बोडी? पैसा बोक्ने मान्छे उपर पुग्यो यार। उयो ठुलो ठुलो खाले खोर्सानी, ठुलो खाले उ त्यो छ, यहाँ छ। अँ क्याप्सिकम। अँ अहिले बजारमा सब्जीहरू अलिकति महँगो भएको रहेछ। कहाँ थियो त्यहाँ? उयो कसरी हो उ त्यो क्याप्सिकम?
30 रुपियाँ पाउ।
पाउ?
हजुर।
मा कसम, पाउ 30 रुपियाँ अरे हौ। अनि यो एउटै एक पावा हुन्छ होला?
होइन, हल्का हुन्छ भाइ, यो 3-4वटा जान्छ।
ए हो, चारवटाको एक पाउ?
यो सानो सानो
ए लु त लु, चारवटा एक पाउ हाल्नु त। 30 रुपियाँ पाउ अरे।
म त 1 किलो लगाएँ। खै कति दिन लिनुहुन्छ, मिलाएर दिनु भनेको।
बहिनी छान्नुहुन्छ कि? ए भएको हुन्छ।
ल हुन्छ,
ल हेर्नुहोस् हजुर।
सर्लकै 30 रुपियाँ केजी मजाले साग।
एक पा ल भयो। होइन तर दुई पावा लाँदा हुन्थ्यो होला हौ। अन्त आधा केजी, आधा केजी।
निकै लाग्दो रहेछ होइन, सानो सानो लाउँदा नि हुन्छ।
अन्त ए 60 रुपियाँको लैजाउँ न। आँप चाहिँ कसरी पायो नि यो?
80 रुपियाँ किलो।
यो त इन्डियन आँप होला हौ, अहिले त नेपालको आँप त निस्केको छैन त।
पश्चिमको, पश्चिमको।
पश्चिमको? पश्चिम कुन ठाउँको यो?
हजुर, किनारवातिरको।
ए आउनु बुवा आउनु। ल बुवालाई पो मैले छेकिरहेको रहेछ। Hello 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 hello.
बोक्नु त एकछिन।
ल हाम्रो सब्जीको झोला यहाँनिर। ल सब्जीको झोला बोक्यो। हजुर हजुर, तपाईँ पनि आउनुभयो नि, राम्री मान्छेहरू आउनुपर्छ नि त। ल कता गयो हाम्रो मान्छे? ए उता।
हामी यता
एकछिन एकछिन, यता माछा हेर्नु जाने, माछा मासु। आउन आऊ। ल यहाँ के रहेछ हौ? निगुरे हो? कसरी मुठा हो? अलि महँगो भएन र यो? अलि सस्तो गर्नु न हौ। अलि छिपेको जस्तो छ। उनी उनी गनाउँछ है।
निग्रो नै यस्तै छ, यो जङ्गलमा यस्तै निग्रो पाउँछ।
जङ्गलकै हो र? खेती गरेर त होइन? लु हुन्छ, एक मुठा लगेर खाऊँ न। अलिकति अब अलिक कलिलो टाइपको भयो हुन्थ्यो। खै कुचिँदैन होला। वाउ, एकछिन है, सब्जी बिग्रिन्छ होला है।
आइज।
ल यहाँ यो खानेकुरा पनि रहेछ त, नखाने तिमीहरूले यो? अँ नखाने, खानुमा चाहिँ मन लागिरहेको छ। तर कसरी यो एउटाको? 25 रुपियाँ? घाम लागेको बेला त मस्त खाना हुन्थ्यो। 25 रुपियाँ भनेपछि अलिक महँगै रहेछ हौ। किन हटियामा त सस्तो हुनुपर्ने त हौ यार। दालहरू न अहिलेको नयाँ दाल लैजाउँ न हौ। उयो यहाँ दाजु, नयाँ दाल पुरानो दाल कुन हो?
खानुपर्छ नि।
नयाँ मिठो कि पुरानो मिठो दाजु? नयाँ मिठो हुन्छ होइन? कसरी यो उयो? 150 रे।
घरमा छ क्या दाल?
त्यो पुरानो होला क्या, त्यो रस उडिसक्यो, यो मिसाएर खानुपर्छ। तर 120मा डिस्काउन्ट गरिदिनुहुन्छ उहाँले। 150मा गर्नु भएन? यहाँ उयो रहेछ त। ल यो के हो यो? गत हो यो? आलस चाहिँ हो। ऊ घत चाहिँ घत पाउँदैन, घत चाहिँ लानु छ हौ। आलस हौ, घत चाहिँ लानु छ क्या, घत पाउँदैन होला है। फर्सी जस अहिले चाहिँ हटिया चाहिँ निकै बाक्लो हुने गरेको छ हाम्रोतिर पनि। अनि ला हौ सब्जी बोकेर हिँडिँदै। आमा केरा कति सानो सानो आएछ, अलिक ठुलो खाले केराहरू छैन? कति रुपियाँ यो सानो केरा?
100 रुपियाँको छ त 50।
मैले सोधिनँ अब चाहिँ। 100 रुपियाँको अरे सानो सानो केरा यत्रो यत्रो। अहिले त खै केरा पनि महँगो छ हौ बजारमा। हाम्रो मान्छेहरू कहाँ गए? ल म चाहिँ सब्जी बोकेर गएँ, मान्छेहरू हरायो हौ। यिनीहरू कहाँ छिरी गएछ नै? म हराएर उता यिनीहरू के किन्नु आँटे? कसरी किनेको?
50 रुपियाँ पावा। ऊ पानी आउन आँटिसक्यो।
50 रुपियाँ पावा? आमा कति महँगो।
अब चाहिँ आउँछ है पानी।
पानी आओस् न यो आमामा, यो पुरै यिनीहरू छलाङ र फुरुङ पार्न थालिसक्यो। खोर्सानी कसरी? कसरी यो? 20 रुपियाँको यति? कति एक पावा हुन्छ?
हुँदैन, 40 रुपियाँ पाउ छ, कहाँ 20 को एक पाउ,
कति हुन्छ? 40 रुपियाँ पावा हुन्छ। ल एक पावा चाहिँ दिनु नि त, एक पावा।
अनि दुईटा लिँदा भइहाल्छ।
पिरो छ के?
लु एक यो 20 को मात्रै हाल्नु न, पैसा खै।
पिरो छ कि छैन नि अब?
खानुको लागि त
हजुर
खाएपछि थाहा हुन्छ।
यो खासै पिरो छैन होला नि।
यहाँ हालौँ न।
आक्क परे छक्क परे।
अनि यो बोडी सोडीहरू पनि लाँदा हुन्थ्यो। प्याज
प्याज छ घरमा।
प्याज त नि, प्याज चाहिँ सस्तो लाग्यो, 100को 3 केजी,
यो भेन्डी कसरी हो भागको?
20 रुपियाँ भाग। एक पावा पुग्छ यो भनेपछि बढी पनि छ, जोख्नु पर्दैन।
कर्मकाण्डै सक्यो भागा लगाइदिएपछि।
ए कर्मकाण्डै सकिएको मासम।
हामी नि आउने भयौँ भन्न।
यहाँ एकजना बहिनीले पर्स छोड्नु भएको छ, फेसबुकमा हाल्नु हो भने त्यो बहिनी आएर यो पर्स लैजाउन्।
अँ यो खालको पर्स नि ला बजारमा आएछ नि, ला भित्र पैसा पनि होला।
पर्छ होला नि।
के छ मैले हेरेको छैन।
ए हो ल ठिक छ उसो भए, खोज्दै आयो भने ठिकै छ, आएन भने ल।
अहिले भरे आफै खोज्दै आउँछन् होला नि।
अनि मैले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने?
आएन भने
तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने यहाँ? ए तर अर्को हप्ता सधैँ बस्नुहुन्छ होला नि त होइन? ल तपाईँलाई खोज्दै आउँदा हुन्छ।
टोयलेटमा
ए ल भइगयो भइगयो, गल्यो पाखुरा गल्यो। आमामा भारी हुँदै आयो अहिले चाहिँ। पानी आउँछ होला हौ। आमामा हटिया त निकै भिड हुँदो रहेछ त अहिले त। जस हटिया आउँदाखेरि सब्जी किन्दाखेरि चाहिँ आइया सरासर जाने अरे। यो के खालको साग हो दिदी? उयो
यो के भन्छ मिठा पटाको
मिठा पटा कसरी हो यो
यो 30 रुपियाँ पाउ, आधा किलो 50 बाबु।
मिठा पाटा साग?
मिठा पटुवा।
जिन्दगीमा सुनेको थिइनँ यो सागको नाम त यार। मैले यो साग चाहिँ जिन्दगीमा सुनेको थिइनँ। चटपट दाइ हुनुहुँदो रहेछ, चटपट खाएपछि हुन्छ छटपट। झोला अड्केर यता उता मान्छेलाई। आया टमाटर कुच्यो कुच्यो आएको थियो, आखिरीमा त्यो काटेर कचाकुचुक पारेर खाने नै हो, केही हुन्न। मालै बिकेको छैन भन्दैछ त्यहाँ। यस सब्जीहरू यस्तो दामी दामी पाइरहेको छ। अनि त्यहाँ त्यसपछि हामीले माछा मासु चाहिँ किनेनौँ आज। अहिले खै के समस्या छ अरे। यहाँ दबाई किनिसकेको अघि नै। यतापट्टि पनि छ। यो काँक्राहरू राम्रो छ त यहाँ। अँ यसलाई घाँटी उयो भयो होला।
अनि यस्तो यो यहाँनिर हात राख्नु न, यहाँनिर चाहिँ हात।
अम्मै अँ
तेरो चाहिँ क्या, तेरो चाहिँ यसो हात राखेर हिँड्न हो।
कति सिकाउनु, कति सिकाउनु अन्त कति सिकाउनु।
त्यो भयो पैसा
आमामामा उयो हो भेन्डी कति राम्रो। ए के अरे उयो बैगुन। यहाँ सुन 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 लाने सुन। औ अरे सुन लाने भनेको त नलाउने, सुनभन्दा कम छैन नि। यहाँ हात हतियारहरू बेच्नु भएको रहेछ। जस हटियामा सब कुरा पाइन्छ हौ। आइसक्रिम खान्छौ? उहाँ छ, यहाँ ब्यागमा आइसक्रिम। ओ पानी आउला कि भन्ने डर भयो। आमामामा यहाँ बच्चाहरूको लुगा झुन्डाइरहेको छ अनि कहाँ छोरा मान्छेको भेस्ट पाउँछ त नि? यहाँ पाउँछ भेस्ट, पाउँछ भेस्ट मलाई हुने। लु त खै ए राख्नु त।
अचेल त देखिनुहुन्न त हजुर, त अनि कहाँ देखिनुहुन्न त।
हजुर देख्दै हुनुहुन्छ? देखिनुहुन्न?
तपाईँलाई मिडियामा म देखिरहन्थेँ त।
ए हो हेरिराख्नु न, सधैँभरि देखिराख्नु छ।
कसरी हुन्छ ध्यान छ
यस्तै यस्तै खालको, यस्तै खालको।
त्योबाट
अँ एक्सेल कस्तो हुन्छ हौ लाइनहरूमै?
पानी आउन आँट्यो को पानी फाल्नु
कतिमा पर्छ है?
हो बहिनी, पानी आउन आँट्यो नि।
तर यो कलरको होइन, अर्कै कलर।
योबाट दिउँ,
रातो भए पनि हुन्छ।
रातो दिनु नि कालेलाई,
रातो त आज छैन हौ मसँग।
अँ कालेलाई, कालेलाई के अरे काले भन्छौ?
कालेलाई
यो कलर दिउँ, यो कलर हजुर
अँ यो ठिकै हुन्छ ल हौ।
के हुन्छ त हजुर?
अर्को अरू अरू कुन कलर छ?
आज मसँग सेतो, त्यसपछि यही कलरहरू, यो कफी भयो, यस्तैबाट मात्रै छ सर, कालो।
यो
हजुर
यो जग्गाको प्राइस कति हो?
रातो छ, रातो भएन हुन्छ।
त्यो 1200को बहिनी, 1200।
हजुर
रातो छैन है?
हजुर आज मसँग
ठिकै छ, ठिकै छ। अब यही दिनु। यो कति एक्सेल हो यो?
हेर्नु
हजुर एक त्यो एक्सेल हजुर, त्यो साइज हो।
ठिक छ, भएन भने लिएर आउँदा भइहाल्यो नि अर्को हप्ता होइन?
हुन्छ हुन्छ।
ल त्यो यसको प्लास्टिक चाहिँ दिनु त। कति पैसा हो यसको?
यो हजुर 650।
650। अम्मै, अनि अलिकति सस्तो पाउँछ होला भनेर आएको झन् यता।
सस्तै त हो त हजुरलाई, अब 1000-1200 पर्छ।
मैले पैसा त क्यास बोकिनँ फेरि, के गर्नु?
दिनु नि।
क्युआर गर्दा हुन्छ?
यो त हुन्थ्यो, अब यहाँ नेट छैन हजुर, खालि छ भने हुन्छ।
ल क्युआरवाला फोन त उता छ, यो फोन अफ भएछ, समस्या पो भयो त हौ। आमा डिस्काउन्ट खोजेको।
नआएरै हो हजुरहरूलाई अब सधैँ लानुहुन्छ, त्यही भएर मैले पनि कुनै डिस्काउन्टको भागै राखिनँ कि,
ए छ।
ल
किन आज दिदी चाहिँ किन नआउनु भएको?
अलि अस्वस्थ भएर हस्पिटल।
ल यो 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 खै कहाँ हाल्ने?
हेर मैले पैसा नलिएको भए त
अनि
आफू चाहिँ पैसा खाएर गर्नु के।
केही फरक पर्थेन भोलि यति।
जाउँ जाउँ जाउँ।
तर ठिकै हो, त्यतिको भेष बाहिर उतातिर पर्दा 700-800 900 1000 झनै भन्छ,
अनि हामी म त जहिले ती त किन्छु नानीले सुरुवालहरू।
सस्तै भन्नु त्यतिको ठिकै हो, सस्तै हो। यो नानीहरू खेलाउने होइन र यो त्यस्तै लाग्यो। अन्त के हो चप्पल यो?
यो घरैभरि चप्पल,
200, सबै 200।
घरभरि
जाँड बनाउने मर्चा। साँच्ची यो टपरा चाहिँ के गर्छ यसले? यसले के काम गर्छ यसले चाहिँ? हजुर
सादी गर्छ।
शादी गर्छ टपराले? यो टपराले कहाँ शादी गर्छ त? केटा र लड्का लड्की पो शादी गर्छ त।
पूजापाठमा
ए पूजापाठमा। ल ल ल,
बिहेमा पनि काम दिन्छ नि त हाम्रो।
हो हो, टपराले के गर्छ भनेको शादी गर्छ भने त। यो कति हँसाउनु भएको। ल हाम्रो सपिङ कम्प्लिट भयो नि त। यो ए कहाँ कहाँ राख्ने? ए आइया। ल हामी गयौँ अब